सर्वदलीय बैठकले नयाँ प्रतिनिधिसभा नियमावली बनाउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले प्रतिनिधिसभा नियमावली 2079 संशोधन गरेर नयाँ बनाउने निर्णय गरेको हो। यसका लागि नियमावली मस्यौदा समिति गठन गर्ने निर्णय भएको नेकपा एमालेका सांसद गुरु बरालले जानकारी दिनुभयो। त्यस्तै बैठकले संसदको काम कारवाहीलाई डिजिटल बनाउँदै लैजाने र तत्काललाई कागज र डिजिटल दुवैको प्रयोग गर्ने निर्णय गरेको छ भने सबै दलको प्रभावकारी प्रतिनिधित्व रहने गरी 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति बनाइने बरालले बताउनुभयो।
संसदको सञ्चालनसँग सम्बन्धित रहेर संसदीय कार्यव्यवस्थालाई नियमन गर्नको लागि नियमावली संशोधनको प्रक्रियासँग सम्बन्धित रहेर एउटा 15 सदस्यीय कार्यदलको गठनको हामीले आवश्यक गृह कार्य गरेका छौँ, जसमा सबै प्रतिनिधि सभामा उपस्थित सबै राष्ट्रिय राजनीतिक दलहरूको सहभागिता रहनेछ। दोस्रो कुरा, हामीले कार्यव्यवस्थासँग सम्बन्धित रहेर आफ्ना नियमित गतिविधि सञ्चालन गर्नको लागि 21 सदस्यीय चाहिँ कार्यव्यवस्थासँग सम्बन्धित समितिको गठनमा दलीय सहभागिता अनुपातिक रूपबाट गर्ने गरी हाम्रो गृह कार्य रहेको छ र हामी चाहन्छौँ संसद प्रभावकारी ढङ्गले चलोस् र प्रतिपक्षले आफ्नो प्रभावकारी भूमिका संसदमा प्रस्तुत गर्न सक्ने गरी समग्र तयारीका लागि हामी प्रतिबद्ध छौँ। सत्ता पक्षसँग हाम्रो हार्दिक अनुरोध छ कि सरकार सत्ता पक्षको हुनेछ र संसद प्रतिपक्षको हुनेछ। यही गृह कार्यभित्र आजको सर्वदलीय बैठकमा सभामुखको ध्यान आकृष्ट गराएका छौँ र बैठकमा एउटा सहमतिपूर्वक निर्णय लिएका छौँ। संविधानको प्रयोग र यसको कार्यान्वयनको सन्दर्भमा जे जस्ता चुनौतीहरू आज देखा परेका छन्, यो सबै चुनौतीहरूको विषयमा आज प्रतिनिधि सभा मार्फत हामीले आवाज उठाउनेछौँ र देश विधिको शासन हामी माग्छौँ र विधिको शासनभित्र कुनै पनि गतिविधिहरू कानुन सम्मत हुन्। कानुनको परिपालनाको विषयमा हामी कुनै विवाद गर्दैनौँ, अझ त्यसलाई प्रबलीकरण गर्ने काममा हामी लाग्छौँ। तर जहाँ कानुनको उल्लङ्घन छ, जहाँ विधिको शासनमाथि प्रश्न उठ्छ, त्यो गम्भीर विषय छ र हामी त्यस विषयमा आवाज बुलन्दी गर्नेछौँ र सरकारलाई विधिसम्मत ढङ्गले संविधानले प्रदत्त गरेका नागरिकहरूका मौलिक अधिकार, राजनीतिक अधिकार, समानताको हकसँग सम्बन्धित अधिकारहरू सही रूपले प्रयोग गर्न सकौँ, त्यस विषयमा सरकार कुनै ढङ्गले विघ्न बाधा नल्याओस्। विघ्न बाधा सरकारले ल्याए हामी प्रतिवाद गर्नेछौँ।